जङ्गलमा जन्मेको बालक जन्मिनासाथ 7 पाइला हिँड्यो। हरेक जोगीको सपना हुन्छ राजा हुने। यहाँ राजगद्दी त्यागेर जोगी बनेको महापुरुष जन्मेको माटोमा जाँदैछौँ। शान्तिका दूत गौतम बुद्धको जन्मस्थान लुम्बिनी परिक्रमामा आज तपाईलाई लाँदैछौँ। यो हो बुटवल सहर। यसै बुटवल सहरबाट 38 किलोमिटर दक्षिणमा छ यो विशाल लुम्बिनी परिसर तिलौराकोट। यसै लुम्बिनी परिसर तपाईलाई परिक्रमा गराउन आज हामी तयार भइसक्यौँ।
आज हामी तपाईहरुलाई लुम्बिनी भ्रमण गराउँदैछौँ। यो पछाडि गेट देखिएको छ। गेटभित्र पसेर विशाल क्षेत्र छ। सबै देशका आफ्ना आफ्ना क्षेत्र छ, कम्पाउन्ड छ र सबै देशको आफ्नो आफ्नो मन्दिर छ। घुम्दै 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 सबै देशका मन्दिर घुम्दै अन्त्यमा बुद्ध जन्मेको ठाउँ मायावती मन्दिर पुग्छौँ हामी। हामीले एउटा सिटी लियौँ र सिटीमा जसोतसो गरेर सातैजना अटायौँ। हाम्रो भाइ छ यहाँनिर चलाउँदैछ सिटी, म यहाँ छु र साथीहरू यहाँ पछाडि छन्, यसरी छन्। अब हामी 4 नम्बर गेटबाट छिर्छौँ र सम्पूर्ण दृश्य देखाउँदै देखाउँदै अन्त्यमा तपाईहरुलाई मायादेवी मन्दिर पुर्याउँछौँ। ल, यो 4 नम्बर गेट यहाँबाट पसिन्छ यसरी र सम्पूर्ण कुरा खतम गरेर हामी आउनेछौँ। आहा, ल,
लुम्बिनी उद्यान क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। यो उद्यान क्षेत्र 1155 बिघामा फैलिएको छ। प्राय सबै बौद्धिस्ट राष्ट्रको आआफ्नो मन्दिर, चैत्य र गुम्बा बनेको छ यसभित्र।
यहाँनिर हामी आइपुग्यौँ बर्मा देशको आफ्नो मन्दिर। सबै देशको आफ्नो आफ्नो मन्दिर हुन्छ यहाँभित्र। बर्माले बनाएको यो आफ्नो मन्दिर हो। सबै देशलाई क्षेत्र छुट्याइदिएको छ, ठाउँ छुट्याइदिएको छ। यहाँ कुनै देशबाट कुनै ठाउँबाट विद्यार्थीहरू आउनुभएको रहेछ। हामी म्यानमारबाट निक्ल्यौँ, अब कम्बोडिया जाँदैछौँ। कम्बोडिया देशले बनाएको मन्दिर।
विक्रम सम्वत 1950 ताका प्रधानमन्त्री वीर शमशेर रहँदा उनका भाइ खड्ग शमशेर पाल्पाका बडा हाकिम थिए। उनी एक दिन शिकार खेल्दै लुम्बिनीको जङ्गलमा आइपुगे। त्यहीँ नै उनको भेट आर्कियोलोजिस्ट इलोइस एन्टोन फ्युररसँग भयो। उनीहरूले त्यो जङ्गलमा ठूलो माटोको ढिस्को भेटे। त्यो उत्खनन गरेर हेर्दा त्यहाँ भित्रबाट निस्कियो विशाल अशोक स्तम्भ।
लु आउँ त कम्बोडिया, अब गुटुङटुङ लाएर। ल है, कम्बोडियाको मन्दिरतिर हामी छिर्दैछौँ। आफ्नो आफ्नो देशको मन्दिर छ यहाँनिर। कम्बोडियाको चाहिँ एकदमै सुन्दर मजाको देखिएको छ। कम्बोडियाबाट हामी निस्क्यौँ,
अब जाने इन्डियामा।
अब जाने इन्डियाको टेम्पल कता पर्छ?
ऊ अगाडिवाला हो त्यही।
यता? ए ल ल, इन्डियाको मन्दिरको गेटैमा रोकेको छ। अब इन्डियाले कस्तो बनाएको रहेछ त हेरौँ है त। इन्डियाको टेम्पलभित्र हामी यसरी आयौँ। के के छ त यहाँभित्र? बुद्धका अनेक कालखण्डको तस्बिरहरू छन्। यहाँ बुद्ध तपस्या गर्दा गर्दै रोगी भएको, एकदम कमजोर भएको फोटो छ। अनि गाईसँगको एउटा चित्र छ।
त्यस स्तम्भमा ब्राह्मी लिपिमा लेख कुँदिएको थियो। त्यो स्तम्भ ईसापूर्व 300 का मौर्य राजवंशका सम्राट अशोकले स्थापना गरेका थिए। लिपि डिकोड गरेर हेर्दा लेखिएको थियो, भगवान गौतम बुद्धको जन्मस्थान यही हो।
अब थाइल्यान्ड हो। ल, थाइल्यान्डको चाहिँ सुन्दर छ मन्दिर होइन?
यहाँबाट हामी यसरी पस्यौँ थाइल्यान्डको क्षेत्रमा। सुन्दर भवन छ यतापट्टि र यतापट्टि पनि केही चिजहरू। आहा, थाइल्यान्डले बनाएको मन्दिर परिसरमा हामी आएको छौँ। यो चाहिँ एकदमै भव्य छ, सुन्दर छ, ठुलो एरियामा फैलिएको छ, सेतो कलरको थिम छ यहाँनिर। हामी यसरी घुम्दैछौँ, भित्रै भित्रै बाटो चाहिँ एकदमै ठुलो क्षेत्र छ। प्रत्येक देशको मन्दिर पहिल्याउँदै पहिल्याउँदै हेर्दै। अब साथीहरू सिङ्गापुर आइपुगे। यहाँबाट भित्र जाने हो सिङ्गापुर। सिङ्गापुरले बनाएको मन्दिर निलो, रातो र सेतो कलरमा छ। राम्रो देखिएको छ, राम्रो सुहाएको छ। अब हामी एउटा ठाउँ आयौँ, झिल छ यहाँ, गोलो पारेर राखेको झिल, बिचमा बुद्धको मूर्ति छ। जर्मनको मन्दिर यता छ, फ्रान्सको, अनि त्यो सेतो नेपालको हो। हामी घुम्दै घुम्दै ठ्याक्कै त्यहाँ पुग्छौँ।
हामी मरेपछि के हौला मात्र होइन, धरतीमा जन्मिनुभन्दा पहिला हामी कहाँ थियौँ? एनर्जी ट्रान्सफर्म हुन्छ, डिस्ट्रोय हुँदैन। सबै उत्तर गीता र वेदमा छ, पढ्नेले मात्र जान्दछ। तर बुद्धले यही उत्तर शिष्य र आम जनतालाई बाँड्दै हिँड्थे, बाँचुन्जेल फलो गर्नुपर्ने अति सिम्पल फर्मुला सहित।
मैले यहाँ संसार भ्रमण गरिसकेँ।
हैट।
यता जर्मनी, यहाँ फ्रेन्च छ, नेपाल उता छ, ब्याङ्कक पुग्यो, क्याम्बोडिया पुग्यो, हेर्नु त लु पुग्यो जिन्दगीमा।
अह अह। अब भने हामी नेपालको मन्दिरमा आइपुगेको छौँ। नेपालले निर्माण गरेको यो मुख्य मायादेवी मन्दिर चाहिँ होइन, यसपछि आउँछ मायादेवी मन्दिर।
अतीतलाई मेटाउने होइन, तर सम्झिरहन जरुरी छैन। निश्चितै नभएको भविष्यको चिन्ता पिटिक्कै लिनु हुँदैन। तत्कालको वर्तमानमा केन्द्रित हुनुपर्छ। मन र मस्तिष्कलाई सधैँ स्वस्थ राख्नुपर्छ अनि त्यो सम्भव शरीर स्वस्थ राखे मात्र हुन्छ। पाप कार्य गर्ने योजना दिमागमा बन्छ, पाप गर्ने इच्छा मनमा पैदा हुन्छ। त्यसैले मनको शुद्धिकरण जरुरी छ। घृणालाई घृणाले काट्दैन, घृणालाई प्रेमले निर्मूल बनाउँछ। यस्ता जीवनका अनेक उत्तरहरू छरेर बुद्ध एक दिन यो संसारबाट बिदा भएर गए। उनका शिष्यले बुद्ध जन्म स्थानको निशानी बनाएर बुद्ध धर्म प्रचार गर्न थाले। कालान्तरमा यो स्थानलाई जङ्गलले ढाकेर बुद्ध जन्मभूमिको नाम निशान मेटिएर गयो।
नेपालको मन्दिरपछि साथीहरू आएर आफ्नै गाडीमा बसे। अब कता जाँदैछौँ भाइ हामी?
अब Chinese temple.
Chinese temple. आहा, ल बसौँ है। हौ साथी, ठिक छ नि?
ओके, जिन्दगी ओके छ, ओके ओके, गल्ती छैन।
के छ जिन्दगीमा? केही गल्ती गुनासो छैन नि? हामी यहाँ चाइनामा आयौँ। अब यो बन्द हुने बेला भएको जस्तो छ, भएको मान्छे सबै गुटुङटुङ भित्रबाट निकाल्दैछ। भित्र त जान नपाइने पो जस्तो देखियो त। चाइनाले हामीलाई छिर्न दिएन। अब यता कोरियामा पस्यौँ। कोरियाको पनि एकदमै भव्य छ मन्दिर भनौँ कि गुम्बा भनौँ कि मोनास्ट्री भनौँ होइन।
बुद्धले संसार त्यागेको करिब 200 वर्षपछि दक्षिणको साम्राज्य मगधको राजकुमारको रूपमा मौर्य कुलमा एक बालकको जन्म भयो। ऊ हुर्किएपछि आफ्ना 99 जना दाजुहरूको हत्या गरी आफू मगधको राजा बन्यो। क्रूर अशोकले जीवनकालमा धेरै लडाईँ लडे, असङ्ख्य व्यक्तिहरूको हत्या गरे, दिनहुँ रगतमा स्नान गर्थे उनी। कलिङ्ग राज्यसँगको युद्ध ताका उनले राजा, सैनिक, प्रजा कसैलाई जिउँदो छोडेनन्। मानवरहित भूमि बनाए। रगतले त्यो कलिङ्ग देशको माटो नै रातो भयो। उनी विजयी त भए, तर अचानक जमिनमा घुँडा टेके।
लु आउँ त, अब स्वयम्भू हेरौँ त, लुम्बिनीको स्वयम्भू।
लु भनौँ त दाजु।
ल यहाँनिर यस्तो छ, ट्याक्कै स्वयम्भूको बौद्धको जस्तो चैत्य बनाएको छ।
कर्मा साम्तेन लिङ्ग विहार एकदमै सुन्दर छ यो विहार, एकदमै राम्रो छ। भित्र पनि गएर थोरै हेरौँला। अब भने हामीले मन्दिर, स्तूपा, चैत्य सबै घुमिसक्यौँ र शान्तिद्वीपमा जाँदैछौँ, जहाँ चाहिँ ज्वाला बलेको छ उहिलेदेखि। त्यो ठाउँबाट हामी अनि पस्छौँ मायादेवी मन्दिरतर्फ। हामी आइपुग्यौँ अब मुख्य ठाउँमा शान्तिद्वीप। एउटा ज्वाला बलेको छ उहिलेदेखि अखण्ड, यो कहिले निप्दैन। यसको यतापट्टि बोटिङको लागि पानी राखिएको छ, बोटिङको ठाउँ छ र यहाँदेखि भित्र पस्नुपर्छ हामीले मायादेवी मन्दिर, जहाँ चाहिँ बुद्ध जन्मेका थिए।
घुँडा टेकेका राजा अशोक जुरुक्क उठे, सबै हतियार फ्याँकेर जङ्गलतिर लागे। कतै टाढा एकान्तमा एक युवा सन्यासी वृक्षमुनि बसेको स्थानमा पुगी रुन थाले। ती युवा सन्यासी अशोकले हत्या गरेकै आफ्नै कुनै भाइका पुत्र, उनका भतिज थिए। आफ्ना पिताको हत्यारालाई युवा सन्यासीले मुस्कुराउँदै पापको प्रायश्चित गरी बुद्ध मार्गमा हिँड्न आग्रह गरे। अनि सुरु भयो राजा अशोकको 200 वर्ष अगाडि पुरिएको बुद्धको जन्मस्थान कपिलवस्तु खोज्ने अभियान।
अब मुख्य गेट ऊ पर छ इन्ट्री गर्ने, त्यो गेटभन्दा अगाडि यहाँ दाहिनेपट्टि टिकट काउन्टर छ, यहाँ टिकट लिनुपर्छ पर व्यक्ति। यहाँबाट हो टिकट देखाएर भित्र छिर्ने प्रमुख काउन्टर, टिकट काउन्टर। ओहो ल, यहाँनिर यो मायादेवी मन्दिर हो। यसरी लाइन लागेर भित्र हेर्न जानुपर्छ। अशोक स्तम्भ यहाँ छ, यतापट्टि पार्कहरू छ। र अब यो ठाउँमा आएर चाहिँ धेरै हाँस्न, उफ्रिन, यत्रिन, कराउन पाइँदैन, टिकटक बनाउन पनि पाइँदैन। र यो हो मेन मायादेवी मन्दिरभित्र चाहिँ फोटो भिडियो पनि पाइँदैन। अब कहाँसम्म हामी देखाउन सक्छौँ तपाईँलाई त्यहाँसम्म देखाउँछौँ। यहाँबाट इन्ट्री हुन्छ, यो ढोकाबाट इन्ट्री गर्नुपर्छ। भित्र संरक्षण गरेर राखिएको छ बुद्ध जन्मेको स्थान, बुद्धले टेकेको कुनै ढुङ्गामा उहाँको पाइला छ, त्यो पनि यहाँ संरक्षण गरेर राखिएको छ। यताबाट पस्ने हो र उताबाट निक्लिने हो। यस्तो लामो लाइन छ मान्छेहरूको, गटङटङ लागेर भित्र एन्ट्री गर्दैछन् साथीहरू। यहाँनिर राखिएको छ, फोटो खिच्न मना छ, मोबाइल बन्द गर्नुपर्छ, बोक्न चाहिँ पाइन्छ, क्यामेराहरू पनि सानो छ भने बोक्न पाइन्छ, नभए ठुलो चाहिँ बाहिरै राख्नुपर्छ। यसरी चाहिँ पल्लोपट्टिबाट हामी इन्ट्री गरेको थियौँ भित्र मायादेवी मन्दिर निहाल्न या दर्शन गर्न, र यता देब्रेपट्टिबाट निक्लेर यसरी आउनुपर्छ। अब ठुलो प्राङ्गण छ। यो मन्दिरभित्र बुद्ध जन्मिसकेपछि यहाँ एउटा तलाउ छ। यो तलाउमा ल्याएर नानीलाई सफा गर्नुभएको थियो, बच्चालाई सफा गर्नुभएको थियो मायादेवीले। त्यो तलाउ ऊ त्यहाँ छ, हामी जाँदैछौँ।
रानी मायादेवी सुतिरहेको अवस्थामा चार देवदूत आई शय्यासँगै उठाएर देवलोकको हिमालय पुर्याए। देवकन्याहरूले रानीलाई अनुत्तरत कुण्डमा स्नान गराई बोधिसत्वले कमलको फूल टक्र्याई रानीको परिक्रमा गरी दाहिने काखीबाट रानीको शरीरभित्र पसे। रानी मायादेवी बिउजिन्। सपनाको यो रहस्य राजा शुद्धोदनले 64 ब्राह्मण बोलाई सोधे। राजपाटमा लागे चक्रवर्ती राजा हुने, सन्यासी भए बुद्धत्व प्राप्त गरी सधीकै महापुरुष बन्ने ब्राह्मणहरूले बताए।
ल उहाँ अमेरिकामा किताबमा पढेदेखि आउन मन परेको थियो, आज आएर सम्पूर्ण लुम्बिनी घुमियो, हेरियो। मजाको ठाउँ, पिस ठाउँ, यति मजाको ठाउँ नेपालमा।
घुम्न पाउँदाखेरि धेरै खुसी लागेको छ दाजु।
हजुर, सानैदेखि आउनु मन थियो, अब अहिले आइपुग्यो लुम्बिनीमा, मजाले घुमियो, शान्ति ठाउँ रहेछ, बर पिपलले ढाकेको ठाउँ।
आइपुग्यो। हुन चाहिँ यहाँ मायादेवी मैले सोचेको भन्दा अलिक सानै नै रहेछ हो। यहाँ सुन्दाखेरि त सास फेर्न पाइँदैन भन्ने सुन्दै थियो, तर गाउँलेहरू सबै हल्ला गर्ने मात्रै रहेछन् त्यहीँभित्र। हो सर।
अब सानैदेखि पढेदेखि गौतम बुद्धको बारेबाट पढाइयो। यहाँ यो ठाउँमा चाहिँ आउन मन लागेको थियो र हेर्न मन लागेको थियो। अब यहाँ आइयो, खुसी लागिरहेको छ। फेरि फेरि पनि आउन पाऊँ।
यहाँ आएर राम्रो भयो।
मायादेवी मन्दिर हो यो हाम्रो पछाडिको, जहाँ चाहिँ गौतम बुद्ध जन्मिनु भएको थियो, उहाँको जन्म भएको थियो। र यहाँ छेउमा एउटा कुण्ड छ, यसलाई सिद्धार्थ कुण्ड भनिन्छ। यहाँनिर गौतम बुद्ध या सिद्धार्थ, बालक सिद्धार्थको स्नान गराउनु भएको थियो मायादेवीले। यो मन्दिरदेखि तल दुईवटा कुवा छन्, एउटाबाट तातो पानी आउँथ्यो उतिखेर र एउटाबाट चिसो पानी आउँथ्यो। दुवै पानीलाई मिसाएर उहाँले स्नान गराउनु भएको थियो। यो भित्र अहिले पनि दुईटा कुवाहरू छन्, त्यो दुईटै कुवालाई पानीले छोपेर एउटा कुण्ड बनेको छ।
मेरो नाम ओमकार पाण्डे हो। मेरो बाजे स्वर्गीय गङ्गा प्रसाद पाण्डे यहाँको पुजारी। 5 पुस्ता भइसक्यो यहाँ पूजाआजा गर्दैको। आजदेखि 2646 वर्ष पहिला लुम्बिनी अन्तर्गत दुईटा राज थियो। एउटा राजको नाम चाहिँ कपिलवस्तु तिलौराकोट, यहाँदेखि 27 किलोमिटर र एउटा राजको नाम चाहिँ रामग्राम देवदाहा, यहाँदेखि 48 किलोमिटर। पहिलाको प्रथा यस्तो थियो, पहिलो बच्चा जन्माउनको लागि चाहिँ माइके जाने चलन थियो। मायादेवी आफ्नो पहिलो बच्चा जन्माउनको लागि माइके जाँदा क्रममा चाहिँ मायादेवीको आमाको नामबाट यो लुम्बिनी सालवन थियो। उहाँ आफ्नो आमाको लुम्बिनी सालवन हेर्नको लागि यो ठाउँमा चाहिँ मायादेवीले आफ्नो डोली र पालिका चाहिँ रोक्नुभयो। यहाँ रोकेपछि मायादेवीले चाहिँ यो ठाउँमा आराम गर्नुभयो। उहाँलाई के गर्मी महसुस भयो, व्यथा महसुस भयो, मायादेवीले चाहिँ यो तालाबमा चाहिँ स्नान गर्नुभयो। यहाँ स्नान गरेपछि 26 र 27 पाइला टेकेपछि पूरब र उत्तर कोणमा एउटा सालको रुख थियो, त्यसको झाँगा समातेर चाहिँ सिद्धार्थ कुमार बोधिसत्वलाई चाहिँ जन्म दिनुभयो। जब सिद्धार्थ कुमार बोधिसत्वको जन्म भयो, उहाँ चाहिँ 7 पाइला हिँड्नुभयो र 7वटा कमलको फुल आयो र सातौँ कदममा रुकेर उहाँले 3 शब्द बोल्नुभयो कि म यो संसारबाट ज्येष्ठ हो, म यो संसारबाट श्रेष्ठ हो, म यो संसारबाट ज्येष्ठ हो, मेरो अन्तिम जन्म हो, म जन्म लिनेवाला छैन। त्यसपछि उहाँको स्वागतको लागि भनिन्छ महाब्रह्मा र महाइन्द्र आउनुभयो र उहाँको स्वागत गर्नुभयो। उहाँ स्वागत गरेपछि भनिन्छ कि मायादेवीले चाहिँ आफ्नो हातमा लिएर चाहिँ यो तालाबमा चाहिँ स्नान गराउनु भयो र बोधिसत्व जुन हुनुहुन्थ्यो उहाँ सम्मान बालकको तुरन्त हुनुभयो, हामी जस्तै हुनुभयो। त्यसपछि मायादेवीले यो तालाबमा स्नान गराउन बित्तिकै यो भित्र चाहिँ दुईवटा इनार छ, एउटा इनारबाट तातो पानी आयो, एउटा इनारबाट चिसो पानी आयो, दुइटैलाई चाहिँ मिक्स गरेर चाहिँ सिद्धार्थ कुमार बोधिसत्वलाई चाहिँ स्नान गराउनु भयो। यसमा स्नान गराएपछि भनिन्छ मायादेवी नगएर आफ्नो माइके अब बाटोमा बच्चा जन्माउनु भएको भनेर उहाँ चाहिँ कपिलवस्तु तिलौराकोट जानुभयो। कपिलवस्तु तिलौराकोटमा गएपछि बुद्ध भगवान्ले 29 वर्ष चाहिँ हाम्रो चाहिँ त्यति बेला चाहिँ हाम्रो नेपालमा बिताउनु भयो र त्यो बेलामा चाहिँ बुद्ध भगवान्ले 29 वर्ष बिताएपछि भनिन्छ उहाँ बालकालदेखि नै ध्यान गर्ने, साधना गर्ने र एक तीरबाट चाहिँ 7वटा पेडलाई भेद दिने र उहाँले चाहिँ हंसलाई बचाउनु भयो। त्यति बेला उहाँको भाइले चाहिँ, चाचाको भाइले चाहिँ हंसलाई जब तीर मार्नुभयो, हंस घायल भएपछि उहाँ हंसलाई बचाउनु भयो। त्यही बेलादेखि चाहिँ हिंसा परमो धर्म भनेर भगवान् बुद्धको सिद्धान्त चाहिँ हुन थाले, मान्छेले भन्न थाले हिंसा गर्नुहुन्न भनेर त्यही बेलादेखि। र उनको उमेर 16 वर्षको जब ठुलो हुनुभयो, उनको बिहे योग्य हुनुभयो। उहाँको बिहे चाहिँ कोलिया कन्या यशोधरासँग भयो। उहाँको पुत्र लाभ चाहिँ राहुल हुनुभयो। राहुल जन्मेपछि भनिन्छ भगवान् बुद्ध चाहिँ नगर भ्रमणमा जानुहुन्छ। नगर भ्रमणमा गएपछि उहाँको जुन राजा सिद्धोधन हुनुहुन्थ्यो, बाटो चाहिँ साफ गराउनु भयो, गरिबको झोपडीहरूलाई तोप दिनुभयो। थुप्रै कुरा हेर्दा हेर्दा पनि भगवान् बुद्धले चाहिँ 4 कुराहरूलाई हेर्नुभयो। बुढो मान्छेलाई हेर्नुभयो, रोगी मान्छेलाई हेर्नुभयो, मरेको सन्यासी मान्छेलाई हेर्नुभयो र मरेको मान्छेलाई हेरेपछि यो संसारमा दुःखै दुःख छ भनेर उहाँले चाहिँ गृह त्याग गर्नुभयो। गृह त्याग गरेपछि उहाँले हाम्रो नेपाल र भारतको सिमानामा चाहिँ त्यति बेला भारत, नेपाल, अफगानिस्तान, भुटान, श्रीलङ्का यो जुन सार्क सम्मेलन हामीहरू मनाउँछौँ त्यति बेला कुनै पनि बाँटिएको थिएन। त्यस बेला चाहिँ जम्मू द्वीप भनेर राज्यहरू थिए। यहाँ चाहिँ 16वटा राज थिए, आठवटा चाहिँ गणराजहरू थिए। त्यति बेला चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यति बेला चाहिँ इन्डिया र नेपालको बार्डरको छेउमा चाहिँ उहाँले चाहिँ केश अर्पण गर्नुभयो। केश अर्पण गरेपछि चाहिँ उहाँले चाहिँ बोधगयामा चाहिँ तपस्या गर्नुभयो, सारनाथमा उपदेश दिनुभयो। कुशीनगरमा महापरिनिर्वाण भएपछि मृत्यु भनेपछि भनिन्छ सम्राट अशोकको उदय भयो। सम्राट अशोक भनेको सबैको राजा हुनुहुन्थ्यो। अब हमारे धेरै दिदी दाजुभाइ के भन्छ, ए सम्राट अशोक रे, सम्राट अशोक भन्ने राजा इन्डियाको राजा रे। त्यति बेला इन्डिया नेपाल थिएन भने कहाँ इन्डियाको राजा? सम्राट अशोक भनेको सबैको साझा राजा हुनुहुन्थ्यो। उहाँ आफ्नो विश्व राजकालको विषयको लागि लुम्बिनी सालवनमा आउनुभयो। बुद्ध जन्मेको ठाउँ लुम्बिनी हो भनेर, नेपाल हो भनेर उहाँले चाहिँ अशोका स्तम्भ गाड्नुभयो। र अशोका स्तम्भमा के लेख्नुभयो कि म आफ्नो विश्व राजकालको विषयको लागि लुम्बिनी सालवनमा आयो, यही ठाउँमा शाक्यमुनि बुद्ध भगवानको जन्म भएको भनेर उहाँले चाहिँ मार्कन स्टोनको पूजाआजा गर्नुभयो। मार्कन स्टोनको पूजाआजा गरेपछि लुम्बिनी गाउँको चाहिँ 8 भाग चाहिँ ट्याक्स फ्री गर्नुभयो। ट्याक्स फ्री गरेपछि भगवान् बुद्धले सम्राट अशोकले चाहिँ मार्कन स्टोनको लागि जोगाउनको लागि मायादेवी मन्दिरको निर्माण गर्नुभयो। र अशोका स्तम्भमा के लेख्नुभयो, देवताओं प्रिय प्रियदर्शी राजा सम्राट अशोक आफ्नो विश्व राजकालको विषयको लागि लुम्बिनी सालवनमा आउनुभयो, यही ठाउँमा शाक्यमुनि बुद्ध भगवानको जन्म भएको भनेर उहाँले प्रमाणित गर्नुभयो। प्रमाणित गरेपछि उहाँले चाहिँ मोनास्ट्री जुन सानो सानो चैत्य स्तूपहरूको निर्माण गर्नुभयो। लुम्बिनी सालवन जुन छ हजुरको 1155 बिघामा छ। यो चाहिँ 3 माइलमा बाटिएको छ। यो जुन ठाउँ हजुरहरू आउनुभयो यो पहिलो माइल हो, चाहिँ यसलाई पवित्र उद्यान भनिन्छ। पवित्र उद्यानमा हजुरको लुम्बिनी बोधि वृक्ष छ, सिद्धार्थ कुण्ड पुष्करिणी बुद्ध भगवानको आमालाई स्नान गराउनु भएको, मायादेवी मन्दिर बुद्ध जन्मेको ठाउँ, अशोका पिलर सम्राट अशोकले प्रमाणित गर्नुभएको बुद्ध जन्मेको लुम्बिनी नेपाल हो भनेर। यो चाहिँ मोनास्ट्री जोन, सानो सानो चैत्य र स्तूपहरू, बेबी बुद्ध, शान्ति ज्योति, यो चाहिँ पवित्र उद्यानमा पर्छ। थर्ड जोन भनेको म्युजियम, सङ्ग्रहालय नै। थर्ड जोन भनेको इन्टरनेसनल गुम्बाहरू जस्तै चाइना, जापान, कोरिया, थाइल्यान्ड सबै देशको 45 राष्ट्रको गुम्बाहरू। थर्ड जोनमा हजुरको म्युजियम, सङ्ग्रहालय, होटल भनेर छ। यस चाहिँ 16 किलोमिटरको अन्डरग्राउन्डमा छ। लुम्बिनी 16 किलोको अन्डरग्राउन्डमा छ। यो 3 माइलमा छ। First mile, second mile, third mile गरेर डिभाइड गरिएको छ। यो चाहिँ 1155 बिघामा छ। यहाँबाट चाहिँ 7वटा गाउँलाई उजाडेर उहाँलाई कसैले चाहिँ त्यो बेलामा चाहिँ पैसा पाउनुभयो, कसैले पाउनु भएन। अहिले 100-200 बिघाको धेरै किसानहरू पैसा पनि पाउनु भएको छैन। यहाँ 7वटा गाउँहरू किर्तिपुर, हाडाहावा, घोडाहावा भन्ने यहाँ 7वटा गाउँ थिए। त्यस गाउँलाई उजाडेर चाहिँ यहाँ लुम्बिनी डेभलपमेन्ट ट्रस्ट खडा गरेर चाहिँ यो चाहिँ लुम्बिनीको विकासको लागि यो जमिन अधिग्रहण गरेर चाहिँ यहाँ गुम्बाहरू बनाउन थाले।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा परिक्रमा
तपाईले यो संसारको कुनै पनि लडाईँ हार्नु नै हुन्न यदि तपाईले आफैलाई जितिसक्नु भएको छ भने।
परिक्रमा।
बुद्धम शरणम गच्छामि। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।